र यो हुँदैन। आरजीआईले अलरेडी यसलाई डिक्लाइन गरिसकेको छ भनेको, तर अहिले पनि बीजेपीले हामीलाई ठग्ने कामै गर्छ। त्यसैले दाजुभाइ दिदीबहिनी, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। मैले अघि भनिहालेँ, नयाँ सोच नयाँ विचार। आज साँच्चै नै म गोर्खा जनमुक्ति मोर्चामा फेरि फर्केर आएको छौँ भने यो नयाँ सोच नयाँ विचार हो कि होइन भन्नुहोस् त? नयाँ सोच नयाँ विचार।
एउटा भनाइ छ नि, कोही बहिनीहरूलाई छोरीहरूलाई मग्नी गरिसकेपछि चाहिँ लामो समयसम्म नराख्नु अरे, एक वर्षसम्ममा चाहिँ बिहा गरिहाल्नुपर्छ अरे, नत्र भने मग्नी गरेर राखिरह्यो भने चाहिँ त्यो छोरी फेरि अर्कोले लान्छ अरे। र तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू मग्नी गरेर बसिरहेको छ, अब म पसेँ म चाहिँ भगाइहाल्छु। अब बातै बातमा तपाईँहरूलाई यहाँ जनाउनु पर्छ, किनभने धेरैजना डुवर्समा पनि अझै विमल दाजुलाई पर्खिनेछ। पर्खिँदा मलाई केही आपत्ति छैन, तर आउला के फेरि। डुवर्सको लागि नयाँ व्यक्ति होइन, चाहे जयगाउँको झगडामा होस्, चाहे हेमिल्टनको झगडामा होस्, यहाँ भाइ बसिरहेको छ अशोक लामा, उहाँलाई थाहा छ। चाहे यहाँ गुर्दुङ झगडाको झगडामा होस्, चाहे ओत्लाबारीको झगडामा होस्, या नगरकटाको झगडामा होस्, या वीरपाडाको चौपतीको झगडामा होस्, त्यो झगडामा यदि कोही व्यक्ति माथिबाट आएको थियो भने म नै अगाडि हुन्थे। त्यो तपाईँहरूले देखेको व्यक्ति हो। म मैदान छोडेर जाने व्यक्ति होइन, म मैदानमै रहेर तपाईँहरूसँग नै लडाइँ लड्ने व्यक्ति हो, जसको प्रमाण 2007 देखि यसो छ। अनि अन्तिम हाम्रो लडाइँ फरवरी 8 तारिक 2011 को दिन सिप्चुमा भएको थियो। त्यो सिप्चुको पनि म इन्चार्ज थिएँ। मेरो आँखा अगाडि बिक्की लामा भाइलाई गोली लागेको हो, मेरो आँखाको अगाडि बिमलालाई बहिनीलाई गोली लागेको हो, मेरो आँखाको अगाडि निता खवास बहिनीको भुँडीबाट अन्ध्रा भुँडी निस्केको हो। हामीले नै त्यहाँ चढाएर हामीले एउटा जिप्सीमा हालेर पठाएको हो। अर्डर दिने नेताहरू हाम्रो सरहरूको एरियामाथि कुमाईतिर बसेर फोनमा अर्डर दिइरहेको थियो, लडाइँ भने तल भइरहेको थियो। मसँग यहाँ त्यस दिन बुढो मान्छे यहाँ छ जसको गाडी पनि भत्कियो, नर्देन लामा दाजु जो आज उपाध्यक्ष पनि हो, उहाँको गाडी पनि त्यति बेला भत्किएको थियो त्यो 8 तारिकको दिन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई जमिनमा अलपत्र पारेर जाने व्यक्ति होइन हो। मलाई लान्छना पुरा लगाइयो, मैले पहाड बेचे भन्यो, जातिलाई बेचे भन्यो, गोर्खाल्यान्डलाई बेचे भन्यो। 2017 को आन्दोलनमा मलाई यो प्रकारले पुकार्यो। आज पनि फेसबुकमा यही कुरोहरू मात्रै लेखिन्छ, तर वास्तवमा 105 दिनको जुन बन्द थियो, जो दार्जिलिङ पहाडमा थिए उनीहरूलाई थाहा छ 105 दिनको आन्दोलन कस्तो थियो भनेर, बाहिर बस्नेलाई थाहा छैन। यहाँ पनि कमान छ, माथि पनि कमान छ। कमानको मान्छे भनेको के हो भने आज काम गर्यो भने 15 दिनमा सञ्चबार रोज पाउँछ, त्यो रोजले खानुपर्छ। उसकोमा न ब्याङ्क ब्यालेन्स छ न के छ, एउटा कमानमा खानुसम्म पनि थिएन। चारैतिर बम पड्किरहेको छ, मान्छे मरिरहेको छ, नेता चाहिँ फेरि कहाँ छ फेरि। दार्जिलिङ बजारमा नेताको अभाव भइसकेको थियो, भाषण दिनु पनि खोज्नु पर्थ्यो। केन्द्र समितिको त नामै परा जाओस्, मुनि मुनिको भाइ बहिनीहरूले भाषण दिनु पर्थ्यो 40-50 हजार मानिसलाई। खरसाङमा पनि त्यस्तै भयो, कालिम्पोङमा पनि त्यस्तै भयो। तपाईँ र हाम्रो महासचिव त्यस्ताका रोशन गिरीज्यू त नि 105 दिनमा त थिएन पनि थिएन। जुन 8 तारिक जति बेला झगडा भयो, जुन 11 तारिक ऊ दिल्ली पुगेको, अहिलेसम्म फर्केर आएको छैन। सबैले ग्लोबल भयो, ग्लोबल मुभमेन्ट भयो भन्यो, अहिले पनि भन्छ संसारमा बसेको गोर्खाहरू एक भएर लडाइँ लडेको थियो अरे, यही भन्छ, भन्ने गर्छ। हो, सपोर्ट सबै देशबाट आयो, तर त्यो सपोर्ट केवल एन्ड्रोइड फोनमा मात्रै सीमित थियो, मैदानमा थिएन। आज एक पुलिसकर्मीसँग त्यो 105 दिनमा 13 जना मरे, 13 जनामा हाम्रो 12 जना शहीद भयो। त्यो शहीद ग्लोबल मुभमेन्ट भएको भए चारैपट्टि मर्नुपर्ने थियो, तर त्यो शहीद दार्जिलिङको 2 किलोमिटरभित्र मात्रै मरेको छ। दार्जिलिङको गोल घरदेखि लिएर सिंहमारीको टिओपीको 2 किलोमिटरमा 12 जना मर्यो। त्यसलाई चाहिँ ग्लोबल मुभमेन्ट भन्दैन।